हेलो साथीहरू, ह्याप्पी स्टडीमा यहाँहरूलाई स्वागत छ। योभन्दा अगाडिको क्लासमा भने हामीहरूले बिबिएस थर्ड इयर अन्तर्गत रहेको यही बिजनेस इन्भाइरोमेन्टल एन्ड स्ट्राटेजी म्यानेजमेन्टको जुन इन्भाइरोमेन्टको पाटो थियो नि हो, त्यसको बारेमा हल्का कोर्स डिस्क्रिप्सन प्लस यसबाट हामीले कुन कुन हेडिङहरू अलिक मोस्टली इम्पोर्टेन्ट हुन्छ त, कसरी कसरी पढ्ने भनेर जानकारी लिएका थियौँ भने आजको क्लासमा चाहिँ हामीहरूले फेरि यही बिजनेस इन्भाइरोमेन्टकै सेकेन्ड पार्ट हो जुन स्ट्राटेजी म्यानेजमेन्ट छ नि हो, त्यसको बारेमा चाहिँ हल्का थोरै डिस्क्रिप्सन लिनेछौँ। प्लस यसमा कसरी पढ्ने त, इक्जाम ओरिएन्टेड भएर पढ्दाखेरि कसरी तयारी गर्ने त भनेर यसको बारेमा जानकारी लिनेछौँ। ल, जहिले पनि हाम्रो हुन्छ नि यो क्वेसनहरूको ट्रेन्ड हेर्दाखेरि जहिले पनि हाम्रो के भनेको हुन्छ भन्दाखेरि लङ क्वेसनहरू हुन्छ नि, लङ लङ मार्क्समा दिएको, 10 मार्क्समा दिएकोहरू हुन्छ नि, त्यसमध्ये 6वटा दिएको हुन्छ। कसरी दिन्छ भन्दाखेरि तिनवटा हाम्रो स्ट्राटेजीको जुन पाटो छ नि, स्ट्राटेजीको पाटोबाट, त्यसै गरी फेरि अर्को तिनवटा चाहिँ हाम्रो अघिल्लो जुन छ नि बिजनेस इन्भाइरोमेन्ट छ नि हो, त्यसको पाटोबाट चाहिँ हामीलाई दिने गर्दछ। ल, हामीलाई एउटा क्वेसन त छोड्नुपर्ने हुन्छ, त्यसैले एउटा जुन भए पनि स्ट्राटेजी अथवा यो इन्भाइरोमेन्टको क्वेसन जुन भए पनि त्यसको हामीले छोड्नुपर्ने हुन्छ। त्यसैले एउटा पाटोको हामीले मजाले तयारी गर्दा हुन्छ। ल, हाम्रो जुन छ नि यो फेरि 15 मार्क्सको क्वेसनमा पनि त हाम्रो तिनवटा क्वेसन सोधेको हुन्छ। त्यसै गरी हाम्रो यो मध्ये फेरि दुईवटा क्वेसन सोल्युसन गर्नुपर्ने हुन्छ नि त हो। यसमा पनि एउटा छोड्दाखेरि कुनको छोड्ने त भन्दा हामीले अब अलि स्ट्राटेजीको गाह्रो लाग्यो भने चाहिँ यता बिजनेस इन्भाइरोमेन्टको त जुन बिजनेस इन्भाइरोमेन्टसँग रिलेटेड क्वेसनहरू आउँछ नि त, त्यो अलि मिलाएर लेख्न सकिन्छ हो। त्यसको गर्दा चाहिँ अलि मार्क्स हामीले लिन सकिन्छ कि भन्ने हुन्छ। ल, त्यही भएर आज हामीले स्ट्राटेजीको पाटो चाहिँ हामीले के गर्नेछौँ भन्दा यसको बारेमा थोरै जानकारी लिनेछौँ, ताकि हामीलाई इक्जाममा जुन इक्जाम ओरिएन्टेड भएर पढ्दाखेरि अलि सजिलो होस् भनेर चाहिँ हामीले आजको यो क्लासमा जानकारी लिनेछौँ। ल, सुरुमा त हाम्रो के रहेको छ भन्दाखेरि यो छ नि च्याप्टर नम्बर 8मा हाम्रो जुन यो कन्सेप्ट अफ स्ट्राटेजी छ नि हो, यो हामीले यो च्याप्टर नम्बर 8 हामीले मजासँग पढ्यौँ भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दा जुन पछाडिको योभन्दा पछाडिको जुन च्याप्टरहरू छ नि हो, यो च्याप्टर पनि यसैसँग रिलेटेड भएको छ कि हामीले च्याप्टर नम्बर 8 मजासँग एकदम कन्सेप्ट क्लियर गरेर आनन्दले के नआत्तिकन पढ्यौँ भने चाहिँ जुन पछाडिको च्याप्टरहरू छ नि, जस्तै कि हाम्रो के छ यहाँ लेभल अफ स्ट्राटेजी भन्ने छ नि, यो लेभल अफ स्ट्राटेजीको पाटो छ नि, यस अन्तर्गत के रहेको छ कर्पोरेट लेभल, बिजनेस लेभल, त्यसै गरी फङ्सनल लेभल स्ट्राटेजी हाम्रो रहेको छ नि त। सङ्गठनले कसरी कसरी हाम्रो स्ट्राटेजीहरू बनाउँछ त भन्ने, कुन कुन स्तरमा कसरी कसरी हाम्रो स्ट्राटेजीहरू निर्माण गर्ने गर्दछ, त्यसलाई कसरी कार्यान्वयन गर्छ, त्यसलाई सुपरवेक्षण मूल्याङ्कन कसरी गर्दछ त भनेर हामीले यसमा पढ्नेछौँ। यसमा छ नि यो जुन हाम्रो corporate level strategy, business level strategy, त्यसै गरी हाम्रो अपरेसनल लेभल स्ट्राटेजी छ नि हो, यो छ नि जुन च्याप्टर नम्बर 8मा रहेको छ नि, यो फेरि हाम्रो पछाडिको जुन च्याप्टरहरू हुन्छ नि त्यसमा पनि आएको छ कि। त्यसैले हामीले यो छ नि यो तिनवटाको यो स्ट्राटेजीहरू छ नि कर्पोरेट, बिजनेस, त्यसै गरी फङ्सनल लेभल, यसको मजासँग कन्सेप्ट क्लियर गऱ्यौँ यही च्याप्टरमा नै भने हाम्रो यता नेक्स्ट च्याप्टरहरूमा दिएको हुन्छ। यतापट्टि हाम्रो कुन च्याप्टरमा दिएको छ भन्दा च्याप्टर नम्बर 11मा पनि हामीलाई यसै अन्तर्गत रहेर जानकारी दिएको छ कि जुन हाम्रो च्याप्टर नम्बर 8मा छ नि, हो यो च्याप्टर 8मा भएकोले लेभल अफ स्ट्राटेजी छ नि हो, यो लेभल अफ स्ट्राटेजीको हामीले यो जुन हेडिङहरू छ नि यो फेरि हाम्रो यहाँ 11 छ कि 11 नम्बर च्याप्टरमा पनि उही छ कि सेम उही नै हो। त्यही भएर हामीले जुन यो च्याप्टर नम्बर 8 छ नि, 8को हामीले मजाले कन्सेप्ट क्लियर गऱ्यौँ भने चाहिँ, राम्ररी यसको पढ्यौँ भने चाहिँ यताको पढ्नु पर्दैन कि। नै भने हाम्रो जुन यताको च्याप्टर नम्बर 11मा दिएको छ नि यो लेभल अफ स्ट्राटेजीहरू के जुन कर्पोरेट लेभल, बिजनेस लेभल, त्यसै गरी अपरेसनल लेभल भनेर दिएको छ नि हो, त्यसको बारेमा यताको बारेमा कन्सेप्ट क्लियर गऱ्यौँ भने चाहिँ फेरि हामीले यताको पढ्नु पर्दैन। त्यही भएर हामीले जहिले पनि हेर्दाखेरि यदि टपिक्सहरू जुध्यो भने हल्का त्यसको बारेमा अलि मिलाएर लेख्न सकिन्छ कि भन्ने जस्तो लाग्यो भने चाहिँ हामीले एउटाको पढ्दा हुन्छ। ल, किनकि हाम्रो यो कर्पोरेट लेभल भनेको पनि त यताको जुन छ नि कर्पोरेट लेभल जुन जुन यसको पाटोहरू रहेको छ, जस्तै कि हाम्रो स्थिरता रणनीति भयो, त्यसै गरी अर्को रहेको छ हाम्रो ग्रोथ स्ट्राटेजी, अर्को कम्बिनेसन स्ट्राटेजीहरू छ नि त। हाम्रो यो स्ट्राटेजीहरू यसमा छोटकरीमा दिएको छ हाम्रो च्याप्टर नम्बर 8मा भने छोटकरीमा दिएको छ भने हाम्रो च्याप्टर नम्बर 11मा फेरि यसैलाई नै यसको जुन छ नि यसभित्र पर्ने अझै जुन यो स्ट्राटेजीहरूभित्र पर्ने अझै हेडिङहरू हुन्छ नि, त्यसको बारेमा पनि दिएको छ कि। त्यही भएर हामीले यदि च्याप्टर नम्बर 11को यो हुन्छ नि, यो कन्सेप्टहरू लियौँ भने चाहिँ हामीलाई फेरि यो च्याप्टर नम्बर 8को पनि अलिक सजिलो हुन्छ कि च्याप्टर नम्बर 8को पढ्ने, 11को छोड्ने, छोड्ने भनेर त्यस्तो छोड्ने होइन, हल्का लिने, कन्सेप्टहरू लिने नै भने हामीले च्याप्टर नम्बर 11को यो छ नि, यो स्ट्राटेजीहरू, यसलाई मजाले पढ्यौँ भने चाहिँ हामीले मजाले यो च्याप्टर नम्बर 8मा रहेको छ नि यो स्ट्राटेजीहरूको बारेमा लेख्न सकिन्छ। ल, यो स्ट्राटेजी हाम्रो स्ट्राटेजीको पाटो अन्तर्गत रहेर जुन हाम्रो यो छ नि, यो भाग 2 अन्तर्गत रहेर हाम्रो अलिक मोस्ट इम्पोर्टेन्ट च्याप्टर भनेको चाहिँ हाम्रो 11 च्याप्टर हो कि। किनकि हाम्रो यो छ नि, यो 11 च्याप्टरमा छ नि, यसमा हाम्रो च्याप्टर नम्बर 8को पनि छ कि। त्यही भएर अनि पछि यसको हुन्छ नि, जस्तै कि डाइरेक्सन अफ भयो, त्यसै गरी मेथड अफ स्ट्राटेजी डेभलपमेन्ट, त्यसै गरी डाइरेक्सन अफ स्ट्राटेजी डेभलपमेन्टहरू, अनि पछि त्यो पोर्टफोलियो एनालाइसिसहरूको छ नि, बिसिजी मेट्रिक्स, बिई मेट्रिक भन्ने छ नि, हो त्यो म्याट्रिक्सहरूको बारेमा पनि हामीलाई पढ्नुपर्ने हुन्छ। ल, र हाम्रो च्याप्टर नम्बर 8मा त के के पढ्नुपर्ने भयो भन्दाखेरि सुरुमा यो छ नि जुन रणनीतिको कन्सेप्ट भयो, यो क्यारेक्टरिस्टिक विशेषताहरू त हामीलाई खासै लङ क्वेसनहरूमा सोध्दैन, त्यही पनि कहिलेकाहीँ 2 मार्क्समा 4वटा पोइन्ट्सहरू लेख्नुहोस् भनेर सोध्न सक्छ। यसलाई यत्तिकै मिलाएर पनि लेख्न सकिन्छ। मोस्ट इम्पोर्टेन्ट भनेको यो लेभल अफ स्ट्राटेजी भयो, त्यसै गरी निड फर स्ट्राटेजी। स्ट्राटेजी हामीलाई कम्पनीमा सङ्गठन सञ्चालन गर्दै गर्दाखेरि हामीलाई त्यो रणनीतिको आवश्यकता किन पर्दछ त भन्दाखेरि स्रोत र साधनको विनियोजन गर्नको लागि भयो। त्यसै गरी हाम्रो प्रतिस्पर्धी कम्पनीले के कस्तो रणनीतिहरू अपनाएको छ त, उसलाई फेरि उसको लेभलको प्रतिस्पर्धा गरेर कसरी हामीले प्रतिस्पर्धात्मक लाभहरू हासिल गर्न सकिन्छ त भनेर त्यसको आवश्यकता चाहिँ हामीलाई रणनीतिले बुझाउँछ कि हामीलाई रणनीतिको आवश्यकता किन पर्दछ, हामीले रणनीति किन बनाउने भन्दाखेरि एउटा सफल रूपमा व्यवसाय सञ्चालन गर्नको लागि, सधैँभरि व्यवसायमा स्थिरता कायम गर्नको लागि, व्यवसायको छवि कायम राख्नको लागि चाहिँ हामीलाई रणनीतिको आवश्यकता पर्ने गर्दछ। त्यसै गरी हाम्रो यो लेभल अफ स्ट्राटेजीहरू छ नि, हो यसको बारेमा पनि पढ्नुपर्ने हुन्छ। यसको बारेमा जुन छ नि यो स्ट्राटेजिक डिसिजन भन्ने छ नि, यसको बारेमा थोरै कन्सेप्ट लिँदा मात्रै हुन्छ, यसको त्यस्तो राम्ररी बेसरी पढ्नुपर्छ भन्ने चाहिँ हुँदैन। त्यसै गरी हाम्रो यो छ नि इम्पोर्टेन्स अफ स्ट्राटेजिक डिसिजन भन्ने छ नि, हो यो एउटा यो पाटो इम्पोर्टेन्स अफ स्ट्राटेजिक डिसिजन पढियो भने चाहिँ हामीले फेरि यतापट्टि जुन छ नि स्ट्राटेजीको महत्त्व, त्यसै गरी अर्को छ हाम्रो स्ट्राटेजी किन गर्ने त, यो स्ट्राटेजिक डिसिजनको भयो, फेरि स्ट्राटेजिक कन्ट्रोलको पनि छ महत्त्वहरू हो। यो एउटाको महत्त्वहरू पढ्यौँ भने चाहिँ हामीले अरू नेक्स्ट हुन्छ नि, अरू नेक्स्ट हेडिङको यो स्ट्राटेजीकै हेडिङको पनि हामीले मजासँग यो महत्त्वहरू एउटै एउटै मिल्दोजुल्दो छ कि त्यसैमा लगेर हामीले लेख्न सकिन्छ। ल, यो महत्त्व पनि हामीले पढ्नुपर्ने हुन्छ। त्यसै गरी स्ट्राटेजिक म्यानेजमेन्ट भन्ने छ नि, हो यसको नि हामीले कन्सेप्ट लिनुपर्ने हुन्छ। त्यसै गरी स्ट्राटेजिक म्यानेजमेन्ट छ नि, यसको जस्तै कि यो रणनीतिक व्यवस्थापन, त्यसै गरी यो रणनीतिक के छ अर्को रणनीतिक निर्णयको महत्त्व छ नि, हो यो लगभग एउटै छ, यसको पढे पनि भयो, यसको पढे पनि भयो। ल, जुनको पढ्दा पनि एउटै हो, मजाले मिलाएर त्यो जुन जुन हेडिङमा हामीलाई आधारित रहेर सोधिराखेको छ नि क्वेसनले, हो त्यससँग रिलेटेड गराएर लेख्न सक्यौँ भने चाहिँ हामीले मजाले मार्क्स ल्याउन सकिन्छ। ल, त्यसै गरी हाम्रो पढ्नै पर्ने भनेको यो महत्त्वहरू छ नि, यो महत्त्व दुईवटा मध्ये चाहिँ हामीले एउटा पढ्दा हुन्छ। ल, त्यसै गरी हाम्रो स्ट्राटेजिक छ नि, स्ट्राटेजीको यो कम्पोनेन्ट्स अथवा प्रोसेस अफ स्ट्राटेजी म्यानेजमेन्ट भन्ने छ नि, यो पनि हामीले पढ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ हाम्रो के भन्दाखेरि चेन्जिङ फेजेस भन्दा हामीलाई हल्का त्यति धेरै सोधेको त छैन, त्यही पनि हल्का हल्का नलेज चाहिँ यसलाई हामीले लिनुपर्ने हुन्छ। ल, के के चेन्ज भयो त हाम्रो रणनीति पहिलाको चरणमा के कस्तो रणनीतिको आधारमा के कस्तो आधारभूत जुन छ नि हाम्रो विषयवस्तुको आधारमा रणनीति तयार गरिन्थ्यो, त्यो परिवर्तन हुँदै कहाँसम्म पुग्यो त भनेर यसको विकास क्रमहरू हुने गर्छ। हो यो पनि हामीले हल्का नलेज लिँदा हुन्छ। ल, त्यसै गरी हाम्रो स्ट्राटेजिक प्लानिङ छ नि, हो यो चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। यसको विशेषताहरू खासै सोध्दैन, यो नसोध्दा पनि हुन्छ। यो जुन कन्सेप्ट पढ्यौँ नि, हो यो कन्सेप्टबाट नै हामीले विशेषताहरू चाहिँ मिलाएर लेख्न सकिन्छ। ल, त्यही भएर हामीले यो विशेषताहरूलाई इग्नोर गर्दा हुन्छ अथवा थोरै हेरे पनि भयो। विशेषताहरू पढ्ने भने यो विशेषताको आधारमा फेरि आफूले कन्सेप्ट लेख्न सकिन्छ कि, हो त्यो तरिकाले पढ्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो अर्को रहेको छ नि रणनीतिक योजना चरण भनेको छ नि, स्टेप अफ स्ट्राटेजिक प्लान भनेको छ नि, हो यो पढ्दाखेरि हाम्रो यता के भन्यौँ त हामीले अघि भर्खर भन्दाखेरि जुन छ नि components or process of strategic management छ नि, यहाँ के छ यसभित्र हाम्रो सुरुको भनेको स्ट्राटेजिक प्लानिङ छ नि, हो यो प्लानिङ छ नि, यो प्लानिङभित्रका यिनी अरू सब हेडिङहरू रहेका छन् नि, हो यो सब हेडिङहरू चाहिँ हाम्रो यही हो क्या। रणनीतिक योजना चरण छ नि, स्टेप अफ स्ट्राटेजिक प्लान छ नि, हो यो र यो यसको प्रोसेस र यो भित्रको जुन हाम्रो स्ट्राटेजिक प्लानिङभित्रको यो प्रोसेसहरू छ नि, सब हेडिङहरू छ नि, यो एउटै हो के। यो एउटाको पढेपछि यो पढिसकेपछि हामीलाई यसको र यसकोमा काम लाग्यो कि, व्याख्या नै एउटै हुन्छ ल यसको। त्यसै गरी यो पढ्यौँ भने चाहिँ हल्का यसको पढ्ने, त्यहाँपछि दुईवटाको कम्बिनेसन गरेर आफूले मिलाएर लेख्न सकिन्छ नि त, नआत्तिने जहिले पनि। हामीलाई कुन कुन हेडिङहरू साझा छन् त, यदि हाम्रो जुन यता पढ्दा पनि एउटा, यता पढ्दा पनि एउटा हुन्छ नि, कहिलेकाहीँ झुकिन्छ कि हामी, हो त्यो झुकिने चाहिँ भएन ल। हाम्रो रणनीतिक तर्जुमा स्ट्राटेजिक प्लानिङ भनेको पनि यसैभित्र पर्यो। त्यसै गरी हाम्रो प्रोसेस भनेको नि त स्ट्राटेजिक प्लानिङ प्रोसेस अथवा स्टेप भन्यो नि त, यो पनि एउटै हो ल, यसरी पढ्दा हुन्छ। त्यसै गरी अर्को रहेको छ यो कम्पोनेन्ट्स अफ स्ट्राटेजिक प्लान छ नि, यो चाहिँ हाम्रो इम्पोर्टेन्ट नै रहेको छ ल, यो पनि मजाले पढ्नुपर्ने हुन्छ। यसको पनि खासै आत्तिनु पर्ने हुँदैन। जस्तो कि हामीले यो दर्शन, लक्ष्य र उद्देश्य छ नि, भिजन, मिसन एन्ड अब्जेक्टिभहरू छ नि, यसको हामीले सुरुमा यो पढेका हुन्छौँ भने यो चाहिँ छुट्टा छुट्टै लेख्ने हो कि, यहाँ आएर यो छुट्टा छुट्टै लेख्ने हो, हो त्यसरी लेख्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ कि। एउटाको हेडिङबाट हामीले बुझ्यौँ भने त्यससँग रिलेटेड भएर अर्को हेडिङहरूको पनि उस्तै उस्तै भयो भने हामीले त्यसैबाट मिलाएर लेख्न सकिन्छ। त्यसै गरी हाम्रो छ नि यो च्यालेन्जिङ एन्ड स्ट्राटेजिक म्यानेजमेन्ट छ नि, यो पनि हामीले च्यालेन्जहरू हामीले स्ट्राटेजिक म्यानेजमेन्ट गर्दै गर्दा स्ट्राटेजिक रणनीतिहरू कुनै पनि संस्था अथवा कम्पनीहरूको रणनीतिहरू निर्माण गर्दै गर्दा विभिन्न च्यालेन्जहरू आउँछ नि त। रणनीति भनेको स्ट्राटेजिक प्लानिङ भनेको हाम्रो एक दुई छोटो समय अवधिको लागि नभएर दीर्घकालीन अवधिसम्मको लागि हामीले प्लानिङहरू गराउने हुन्छ। हो त्यो प्लानिङमा आधारित भएर हामीले विकास गर्दै जानुपर्ने हुन्छ नि त। हो त्यो रणनीतिहरू लिँदै गर्दा हामीलाई के के च्यालेन्जेसहरू आउँछन् त भनेर पनि हाम्रो रहेको छ कि एउटा रहेको छ ग्लोबलाइजेसन भयो, त्यसै गरी अर्को भनेको हाम्रो नवप्रवर्तनहरू भयो, विभिन्न नीति नियमहरू, विभिन्न ग्राहक सन्तुष्टिहरू पनि दिन प्रतिदिन आवश्यकताहरू चेन्जिङ छ नि त। हो त्यो भएर कसरी कुन कुन आधारमा रहेर हामीले रणनीतिहरूको निर्माण गर्ने भनेर विभिन्न च्यालेन्जेसहरू लिनुपर्ने हुन्छ कि। हो त्यस अन्तर्गत के के रहेको छ भन्दा नवप्रवर्तन, त्यसै गरी विश्वव्यापीकरण, त्यसै गरी स्थिरता रहेको छ। हो यो तिनवटालाई आधार बनाएर यसले हाम्रो यसको चेन्ज भयो भने हामीले कसरी रणनीतिको परिवर्तन गर्दै सङ्गठनलाई सफल रूपमा सञ्चालन गर्न सकिन्छ त भनेर त्यसको बारेमा लेख्नुपर्ने हुन्छ ल। त्यसै गरी अर्को रहेको छ फेरि यो role of chief executive officer CEO in strategic management भन्ने छ नि, हो यो पनि एउटै एउटै छ ल, यो पनि सजिलो छ। अगाडिको यो छ नि हाम्रो जुन टपिक्स छ नि, कुन भन्दाखेरि यो हो यो कम्पोनेन्ट्सहरू छ नि, हो यसैमा आधारित रहेको छ। हल्का हामीले यो व्यवस्थापक हुन्छ नि, हो त्यो व्यवस्थापकको रणनीति निर्णयहरू लिँदै गर्दाखेरि के कस्तो भूमिकाहरू रहेको हुन्छ त्यसको बारेमा व्याख्या गर्ने हो ल। अब हाम्रो यसबाट पढ्नुपर्ने भनेको यति नै हो। त्यसै गरी जहिले पनि यो हुन्छ नि स्ट्राटेजीको पार्ट हो यो, यसमा चाहिँ हामीलाई जहिले पनि यो हेडिङहरू अलिक धेरै दिएको हुन्छ कि एउटाको हेडिङ अर्को च्याप्टरमा पनि रहिरहेको हुन्छ, त्यसले गर्दाखेरि स्ट्राटेजीको पढ्दाखेरि यो हुन्छ नि बिई अथवा यो स्ट्राटेजी म्यानेजमेन्ट पढ्दाखेरि अलि हामीलाई फ्रस्ट्रेसन हुने गर्दछ कि स्टुडेन्टहरूलाई, ला कुन कुन पढ्ने होला त, सबै एउटै छ, यति धेरै छ पढेर त भ्याइन्न होला भन्ने हुन्छ। त्यही भएर मिल्दोजुल्दो टपिक्सहरूमा चाहिँ हामीले मिल्दोजुल्दो गराएर लेख्दा हुन्छ ल, त्यति साह्रो आत्तिनु पर्ने चाहिँ हुँदैन। त्यसै गरी हाम्रो च्याप्टर नम्बर 9 मा के रहेको छ भन्दा external and environment and industry analysis भनेको छ कि। जस्तो कि हाम्रो एक्सटर्नल इन्भाइरोमेन्टहरूले गर्दाखेरि हाम्रो इन्डस्ट्रीभित्र रणनीतिहरू कायम गर्नको, सरी रणनीतिहरू निर्माण गर्नको लागि, यसलाई कार्यान्वयन गर्नको लागि के कस्तो असरहरू पार्दछ त भनेर हामीलाई यसको बारेमा जानकारी लिनुपर्ने हुन्छ कि। सुरुमा त हामीले यसमा पढ्नुपर्ने मेन भनेको चाहिँ इन्भाइरोमेन्टल स्क्यानिङ भयो। इन्भाइरोमेन्टल स्क्यानिङ यसका फिचर्सहरू चाहिँ हल्का हेर्दा हुन्छ र नै भने हामीले त्यो हुन्छ नि जुन फर्स्ट इयरमा पिएममा पढिसकेको हुन्छ, त्यसै गरी सेकेन्ड इयरमा त्यो एचआरएममा पढिसकेको हुन्छ नि, हो त्यस्तै हो कि त्यस्तो विशेषताहरू हुन्छ नि। त्यही जस्तै कि हाम्रो वातावरण भनेको जहिले पनि गतिशील हुन्छ, जटिल प्रकृतिको हुन्छ, बुझ्न सकिँदैन, अप्ठ्यारो हुन्छ। अनि पछि झ्याप्पै हाम्रो वातावरण बाह्य वातावरणमा आएको परिवर्तनले गर्दा हाम्रो झ्याप्पै जुन हुन्छ नि व्यावसायिकहरूमा झ्याप्पै प्रभाव पारिदिन्छ, पोजिटिभ होस् या नेगेटिभ होस् प्रभाव त पारिराखेको हुन्छ नि त। हो त्योहरू चाहिँ विशेषता अन्तर्गत पर्दछ कि, त्यही भएर विशेषताहरू मजाले लेख्न सकिन्छ ल।
अनि पछि यो वातावरणको महत्त्व के के छ, हामीले वातावरण विश्लेषण गऱ्यौँ भने व्यवसाय कसरी रूपमा सञ्चालन गर्न सकिन्छ। जस्तो कि आन्तरिक वातावरणको हामीले एनालाइसिस गऱ्यौँ भने हाम्रो अब कम्पनीभित्रको जुन हुन्छ नि क्षमताहरू के के रहेका छन्, त्यसै गरी कमजोरीहरू के के रहेका छन् त भनेर हामीले जानकारी लिन सकिन्छ भने, त्यसै गरी फेरि बाह्य वातावरणको अध्ययन गर्ने हो भने चाहिँ हामीलाई फेरि बाह्य वातावरणमा परिवर्तन हुँदै गएर पोजिटिभ भनेको हाम्रो जुन अवसरहरू हुन्छ, त्यसै गरी नेगेटिभ भनेको चाहिँ नेगेटिभ इफेक्टहरू भनेको चाहिँ हाम्रो कम्पनीमा के के हुन्छ त भन्दा चुनौतीको रूपमा देखा पर्छ कि हो। त्यसको बारेमा जानकारी लिन हामीलाई वातावरण एनालाइसिस हुन्छ नि, इन्भाइरोमेन्ट एनालाइसिस गरेर लिन सकिन्छ नि, हो त्यो चाहिँ हामीलाई पढ्नुपर्ने हुन्छ ल। त्यसै गरी हाम्रो अर्को छ यो जुन छ नि strategic importance of external environment भन्ने छ नि, हो यो र यो छ नि जुन इम्पोर्टेन्स अफ इन्भाइरोमेन्टल एनालाइसिस भन्ने हो, यो पनि जुन महत्त्वहरू चाहिँ यसको यो दुईटाको एउटा पढ्दा हुन्छ र यो दुईटा मध्ये। त्यसै गरी अर्को के रहेको छ यसमा इम्पोर्टेन्ट भनेको चाहिँ टेक्निक अफ इन्भाइरोमेन्टल एनालाइसिस छ कि हो। यसको बारेमा चाहिँ मजाले पढ्नुपर्ने हुन्छ ल, यसलाई स्किप नगर्ने, यसलाई मजाले पढ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हाम्रो के भन्दाखेरि यसको यो जुन छ नि मेथड अफ इन्भाइरोमेन्टल स्क्यानिङ, हामीलाई यो खासै सोध्दैन, यो हाम्रो जुन फर्स्ट इयरको पिएममा थियो नि हो, यो पिएमको हो कि। त्यसै गरेर हामीलाई यो फर्स्ट इयरको पढिसकेको भएले खासै सोध्दैन कि भन्ने हुन्छ, तर पनि यसो पढ्छु भन्ने जस्तो लाग्यो भने चाहिँ पढ्दा हुन्छ ल। त्यसै गरी यसमा फेरि अर्को इम्पोर्टेन्ट भनेको चाहिँ यो छ नि जुन एक्सटर्नल फ्याक्टर इभ्यालुएसन म्याट्रिक्स भन्ने छ नि, यो हामीलाई लगातार रूपमा क्वेसनमा सोधिराखेको छ कि, जस्तै कि गएको वर्ष हो कि अघिल्लो वर्ष पनि हामीलाई यो सोधिराखेको थियो कि, यसको बारेमा पनि हामीले जानकारी लिनुपर्ने हुन्छ। यो कस्तो भन्दाखेरि यसले हामीलाई जुन बाह्य तत्त्व बाह्य वातावरणले हामीलाई कम्पनीमा सङ्गठन व्यवसाय सञ्चालन गर्दै गर्दा के कस्तो असर पारेको छ त, हो त्यो असरलाई कम्पनीले कसरी लिइराखेको छ त भनेको छ कि, त्यो चेन्ज गर्दै गर्दा कम्पनीमा के कस्तोहरू त्यसलाई नेगेटिभली प्रभाव पारेको छ कि पोजिटिभली प्रभाव पारेको छ भनेर यसले हामीलाई थाहा पाउनको लागि मद्दत गर्दछ कि हो। यसको बारेमा पनि त्यही भएर हामीले पढ्नुपर्ने हुन्छ ल। त्यसै गरी यो छ नि जुन कम्पिटिटिभ इन्टेलिजेन्स भन्ने छ नि, यसको हामीले हल्का त्यति धेरै लिनु पर्दैन। हाम्रो कन्सेप्टमा यता कोर्समा कोर्स डिटेलमा के भनेको छ भन्दाखेरि च्याप्टर नम्बर 9 को के भनेको competitive intelligence and strategic audit मात्र भनेर दिएको छ नि त। यसमा हामीलाई इम्पोर्टेन्सहरू अनि पछि यो सोर्सेसहरू भनेको छैन नि, यत्तिकै यसको कन्सेप्ट मात्र लिँदा पनि हुन्छ ल। त्यसै गरी अर्को हाम्रो यो स्ट्राटेजिक अडिटको पनि हल्का कन्सेप्ट लिने, अनि पछि यो च्याप्टर नम्बर 10 मा चाहिँ हाम्रो कम्पनीको रिसोर्सेसहरू छ के, एप्रिजियलहरू छ, यो रिसोर्सेसहरू पढ्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो यो कोर कम्पिटेन्सी हुन्छ नि, टाइप्स अफ रिसोर्सेस, त्यसै गरी कोर कम्पिटेन्सी। पछि हामीले के पढ्नुपर्ने हुन्छ यसमा भन्दाखेरि फेरि यो भ्यालु चेन एनालाइसिस छ नि, भ्यालु चेन एनालाइसिस, त्यसपछि यो स्ट्राटेजिक एडभान्टेज प्रोफाइल छ नि, हो यो पनि, यो चाहिँ हाम्रो आन्तरिक वातावरण छ कि। जस्तो कि हाम्रो यो च्याप्टर नम्बर 9 मा के छ त भन्दाखेरि जुन एक्सटर्नल फ्याक्टर इभ्यालुएसन म्याट्रिक्स भन्ने छ नि, यो चाहिँ यसले चाहिँ हाम्रो बाह्य वातावरणको मूल्याङ्कन गर्दछ भने यो जुन छ नि स्ट्राटेजिक एडभान्टेज प्रोफाइल भन्ने छ नि, यसले चाहिँ हाम्रो जुन आन्तरिक वातावरणहरूको विश्लेषण गर्ने छ पर्छ कि, सरी विश्लेषण गर्ने गर्छ हो। यो र यो मात्रै त्यही हो ल, यसले आन्तरिक, त्यसै गरी यसले बाह्य, यो पनि पढ्नुपर्ने हुन्छ। अनि फेरि यसमा भनेको इम्पोर्टेन्ट भनेको चाहिँ भ्यालु चेन एनालाइसिस, अनि पछि भ्यालु चेन एनालाइसिसको चाहिँ इम्पोर्टेन्स जुन छ नि महत्त्वहरू यसको के के छ त हो, त्यसको बारेमा पढ्नुपर्ने हुन्छ ल। त्यसै गरी फेरि यो च्याप्टर नम्बर 11 छ नि, यो च्याप्टर नम्बर 11 चाहिँ हाम्रो मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो ल। हाम्रो जुन छ नि यो स्ट्राटेजीको पाटोमा चाहिँ हाम्रो मोस्ट इम्पोर्टेन्ट च्याप्टर भनेको चाहिँ हाम्रो 11 नम्बर च्याप्टर हो ल। 11 युनिट चाहिँ हाम्रो मोस्ट इम्पोर्टेन्ट च्याप्टर अन्तर्गत पर्ने गर्दछ। यसमा चाहिँ हामीले के के पढ्ने भन्दाखेरि प्रोसेस अफ स्ट्राटेजी फर्मुलेसन, त्यसै गरी हाम्रो यो छ नि यसमा धेरै दिएको छ कि, जस्तो कि स्ट्राटेजिक भिजन, मिसन, अब्जेक्टिभ भनेर दिएको छ हो। यो चाहिँ यति धेरै पढ्न सकिँदैन भनेर फ्रस्ट्रेट भइन्छ कि, सुरुमै सकिन्न भन्ने हुन्छ, त्यही भएर यो पढ्नु पर्दैन ल। यो स्ट्राटेजिक भिजनको कन्सेप्ट लिने, अनि पछि कुनै एउटा कम्पनी यहाँ दिएको छ नि गुगल, माइक्रोसफ्ट, त्यसै गरी अमेजन हो, यो दिएको छ नि, यसको दर्शन के हो, जस्तै भिजन के हो एउटा पढ्ने, त्यसपछि एउटा मात्र पढ्दा हुन्छ ल। त्यसै गरी फेरि अर्को के भन्दाखेरि भिजन पछि मिसन, मिसनको कन्सेप्ट लिने, मिसन भनेको के यसको कन्सेप्ट लिने, अनि पछि एउटा कुनै कम्पनीको मिसन के छ त भनेर जानकारी गराउने हो। यो सोध्यो भने चाहिँ यसरी लेख्न सकिन्छ कि, खासै यस्तो लङ क्वेसन चाहिँ सोधेको छैन ल यसबाट। त्यसै गरी अर्को हाम्रो भिजन, मिसन, त्यसै गरी फेरि अब्जेक्टिभ अब्जेक्टिभको पनि हामीले जुन छ नि यो अब्जेक्टिभको चाहिँ क्यारेक्टरिस्टिक एन्ड कम्पोनेन्ट्स भन्ने हुन्छ नि। हाम्रो अब्जेक्टिभ जहिले पनि के हुनुपर्छ भन्दाखेरि हामीले जुन त्यो फर्स्ट इयरमा पढेका थियौँ नि, जहिले पनि स्पेसिफिक, मेजरेबल, एक्सेप्टेबल, त्यसै गरी रियलिस्टिक र टाइम बाउन्डेड हो। यो चाहिँ हाम्रो स्मार्ट हुनुपर्छ कि स्मार्ट अब्जेक्टिभ हुन बित्तिकै हामीले स्मार्ट भनेर सम्झँदा चाहिँ हुन्छ कि। के के आयो भन्दाखेरि एसबाट स्पेसिफिक, त्यसै गरी एमबाट मेजरेबल, त्यसै गरी फेरि एबाट एक्सेप्टेबल, त्यसै गरी आरबाट रियलिस्टिक र टीबाट टाइम बाउन्डेड आयो। स्मार्ट हुनुपर्छ भनेर हो। जुन छ नि यो अब्जेक्टिभ चाहिँ हामीले यो पढ्नुपर्ने हुन्छ। त्यसै गरी फेरि अरू चाहिँ हामीले यो खासै ध्यान नदिँदा पनि हुन्छ ल। नीतिहरू, पोलिसीहरू, पोलिसी भनेको के हो, यसको कन्सेप्ट मात्र लिँदा हुन्छ, यो हामीलाई सोध्दैन। अनि फेरि अर्को हाम्रो पढ्नुपर्ने भनेको यो स्वोट एनालाइसिस छ नि, हो यो स्वोट एनालाइसिसको बारेमा पनि पढ्नुपर्ने हुन्छ। त्यसै स्वोट एनालाइसिसको बारेमा मजाले पढ्ने ल। अनि यो छ नि हामीले अघि पनि त्यो च्याप्टर नम्बर 8को त्यो जानकारी लिँदै गर्दा, छलफल गर्दै गर्दा भनेका थियौँ नि, हो यो कर्पोरेट लेभल स्ट्राटेजी, त्यसै गरी बिजनेस लेभल स्ट्राटेजी, अरू जुन जुन लेभलको स्ट्राटेजी छ नि, हो यो चाहिँ इम्पोर्टेन्ट छ। यसलाई चाहिँ एकदम ध्यान दिएर पढ्नुपर्ने हुन्छ ल। हाम्रो 11को यो पढ्यौँ भने चाहिँ च्याप्टर नम्बर 8को यो स्ट्राटेजीहरू छ नि, त्यसलाई नहेर्दा पनि फरक पर्दैन कि, किनकि त्यसको पाटो भनेको सबै यहाँ छ कि। त्यसमा हल्का जानकारी लिएको छ, जानकारी मात्र दिएको छ भने त्यसको अलिक विस्तृत रूपमा व्याख्या भनेको चाहिँ यसमा गरेको छ। हो यो चाहिँ मजाले पढ्नुपर्ने हुन्छ ल। यो चाहिँ नछुटाइकन पढ्ने, यो छुटाइयो भने त फेरि हाम्रो स्ट्राटेजीको पाटो गयो भन्दा हुन्छ। यसको चाहिँ हामीले कुन छ त भन्दा यो पढ्ने, अनि पछि यो व्यावसायिक बिजनेस लेभल स्ट्राटेजी पढ्ने। यसको खासै यो हुन्छ नि कन्डिसनहरू अनि पछि सोर्सेसहरू चाहिँ सोधेको छैन, नसोध्ला भनिन्छ है जहाँसम्म। त्यसै गरी अर्को यो अर्को के रहेको छ भन्दाखेरि अपरेसनल लेभल स्ट्राटेजी पनि रहेको छ कि। हाम्रो यो जुन छ नि बिजनेस लेभल स्ट्राटेजीमा चाहिँ हाम्रो अर्को कुन कुन दुईवटा पाटो रहेको छ कि। यसमा चाहिँ दुईवटा पाटोमा कसरी दिएको छ भन्दाखेरि यो एउटा पाटो भनेको पोर्टरको प्रतिस्पर्धी रणनीति भयो भने अर्को भनेको रणनीतिक घडी रणनीति भन्ने छ कि। हो यो यसको पोर्टरको अन्तर्गत यो के के पर्दछ भन्दाखेरि कम लागत नेतृत्व रणनीति, त्यसै गरी भिन्नता रणनीति र केन्द्रित रणनीति पर्दछ। हो यसको बारेमा पढ्ने। फेरि अर्को घडी रणनीति अन्तर्गत के के पर्दछ त भन्दाखेरि हाम्रो यहाँ दिएको छ कि। हो यो पनि मजाले लिनुपर्ने हुन्छ ल कन्सेप्ट। हामीलाई कहिलेकाहीँ तोकेर नै सोधिदिन्छ कि यसबाट, जस्तै कि बिजनेस लेभल स्ट्राटेजीको स्ट्राटेजिक क्लक स्ट्राटेजीको बारेमा हामीलाई व्याख्या गर भनेर दियो भने चाहिँ हामीले यसैको नै व्याख्या गर्नुपर्ने हुन्छ ल। यदि बिजनेस लेभल स्ट्राटेजीको मात्र भन्यो भने चाहिँ हामीले यो दुईवटा मध्ये दुईवटाको अलिअलि हल्का लेखिदिँदाखेरि हुन्छ। यदि हामीलाई तोकेर दियो भने चाहिँ फेरि तोकेर नै हामीले दिएको हुनाले तोकेको जुन तोकेको छ त्यहीको नै लेख्नुपर्ने हुन्छ। त्यसै गरी अर्को इम्पोर्टेन्स भनेको चाहिँ डाइरेक्सन अफ स्ट्राटेजी, यो पनि छुटाउनै नहुने, यसलाई पनि एकदम कन्सेप्ट लिएर नआत्तिकन पढ्ने, लेख्न सक्ने, व्याख्या गर्न सक्ने गरेर पढ्ने के। अनि फेरि अर्को भनेको मेथड अफ स्ट्राटेजी डेभलपमेन्ट, यो पनि पढ्नुपर्ने हुन्छ ल यो पनि। त्यसै गरी अर्को भनेको हाम्रो के रहेको छ भन्दाखेरि पोर्टफोलियो एनालाइसिस। पोर्टफोलियो एनालाइसिसबाट पनि हामीलाई क्वेसनहरू सोध्ने गरेको छ कि। हाम्रो च्याप्टर नम्बर 11बाट के सोधेको छ, हाम्रो रेगुलरली हेर्दाखेरि हाम्रो ट्रेन्ड भनेको के चलिरहेको छ, हामीले यसो क्वेसनको प्याटर्नहरू हेर्दा पनि त थाहा हुन्छ नि। त्यो भनेको हाम्रो यो पोर्टफोलियो एनालाइसिसहरू हुन्छ नि, यसबाट हामीलाई यो बिसिजी मेट्रिक्स, अनि पछि यो बिई मेट्रिक्स, अनि फेरि अर्को छ नि यो Hofer product market evaluation matrix भन्ने छ नि, हो यो तिनवटा मध्ये एउटा अथवा फेरि हामीलाई यो डाइरेक्सन अफ स्ट्राटेजी, त्यसै गरी मेथड अफ स्ट्राटेजी छ नि, हो यो एउटा। त्यसै गरी फेरि अर्को यो हामीले जुन भन्यौँ नि कर्पोरेट लेभल स्ट्राटेजी, त्यसै गरी बिजनेस लेभल स्ट्राटेजी र अपरेसनल लेभल स्ट्राटेजी भनेका छौँ नि, हो यो तिनवटा, यो तिन चारवटा टपिक्समध्ये चाहिँ एउटा चाहिँ ढुक्कले आउँछ ल। त्यही भएर यो च्याप्टर नम्बर 11को चाहिँ मजाले एकदम नआत्तिकन कन्सेप्ट क्लियर भएर चाहिँ हामीले तयारी गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को भनेको चाहिँ फेरि हाम्रो च्याप्टर नम्बर 12, च्याप्टर नम्बर 12मा चाहिँ हाम्रो एकदम धेरै दिएको छ कि हामीलाई आवश्यक पढ्न नपर्नेहरू पनि दिएको छ। यसमा के के पढ्ने भन्दाखेरि हाम्रो प्रोसेस अफ स्ट्राटेजी इम्प्लिमेन्टेसन छ नि, कन्सेप्ट त भइहाल्यो, हामीले कन्सेप्ट यत्तिकै नभने पनि पढिन्छ। त्यसै गरी हाम्रो यो प्रोसेस अफ स्ट्राटेजी इम्प्लिमेन्टेसन छ नि, हो यो चाहिँ पढ्ने, यो पढ्नुपर्ने हुन्छ। त्यसै गरी रिक्वायरमेन्ट फर स्ट्राटेजी इम्प्लिमेन्टेसन छ नि, यो भयो एउटा, यो भयो एउटा, यो भयो दुईवटा भयो। अनि पछि यो छ नि, हो योहरू चाहिँ हामीले नपढ्दा हुन्छ ल, यो धेरै छ, यो हामीलाई खासै सोधेको छैन।
यो नपढ्दाखेरि पनि हुन्छ, यसलाई स्किप गर्दाखेरि हुन्छ। अनि पछि अर्को भनेको हाम्रो चाहिँ फेरि यही 12 अन्तर्गत के भनेको स्ट्राटेजिक चेन्ज कन्सेप्ट लिने, अनि पछि यसको लेभल अफ स्ट्राटेजी, त्यसै गरी अर्को भनेको चाहिँ हाम्रो म्यानेजिङ स्ट्राटेजिक चेन्ज भन्ने छ कि। हाम्रो कोर्स डिस्क्रिप्सनमा पनि यता हेर्दा छ नि, बुकमा हेर्दा पनि त्यही नै दिएको छ। ल, हाम्रो के भनेको छ भन्दाखेरि concept and process of strategy implementation, त्यसै गरी रिक्वायरमेन्ट्स फर स्ट्राटेजी इम्प्लिमेन्टेसन, त्यसै गरी स्ट्रक्चर भनेको चाहिँ हाम्रो यो जुन छ नि हो यसैको दिएको। ल, स्ट्रक्चर, रिसोर्सेस अनि पछि म्यानेजमेन्ट सिस्टम भन्दा यो यसैको दिएको। अनि पछि strategic change concept, level and management छ नि हो यो पढ्ने। त्यसपछि पढ्नुपर्ने भनेको स्ट्राटेजिक चेन्ज, लेभल, त्यसपछि फेरि हाम्रो यो भनेको म्यानेजिङ छ नि यतापट्टि हो यो पढ्ने। अनि फेरि हाम्रो अब लास्ट च्याप्टर, च्याप्टर नम्बर 13बाट के के पढ्ने भन्दाखेरि यो जुन छ नि रणनीतिक नियन्त्रण, स्ट्राटेजिक कन्ट्रोल भनेको के हो यो पढ्ने। त्यसै गरी फेरि टाइप्स, यसको टाइप्स कतिवटा छ त भन्दाखेरि अपरेसनल कन्ट्रोल सिस्टम, त्यसै गरी अर्को भनेको स्ट्राटेजिक छ नि हो त्यो पढ्ने। त्यसपछि फेरि हाम्रो अर्को के रहेको छ भन्दाखेरि रिक्वायरमेन्ट फर स्ट्राटेजी इभ्यालुएसन पनि पढ्ने। अनि पछि अर्को हाम्रो भनेको चाहिँ के भन्दाखेरि appropriate measure of corporate performance, त्यसै गरी फेरि अर्को भनेको characteristic of an effective evaluation and control, फेरि अझ अर्को रहेको छ कि guidelines for proper evaluation and control। यसो गर्दाखेरि बुझिएन भने जहिले पनि अगाडिको कोर्स डिस्क्रिप्सन हेर्ने कि यहाँ छ, हामीलाई यहाँ भनेरै दिएको हुन्छ। योभन्दा हामीलाई पछाडि अगाडि गएर बाहिर गएर केही पनि सोध्दैन। ल, के भनेको छ concept of control in strategic management, त्यसै गरी स्ट्राटेजिक इन्फर्मेसन सिस्टम, अनि पछि टाइप्स भयो, मिनिङ भयो, क्यारेक्टरिस्टिक भयो इभ्यालुएसनको, त्यसै गरी यसलाई मेजर कसरी गरिन्छ त त्यो भयो। त्यसै गरी फेरि हाम्रो त्यो प्रब्लम्सहरू के के आउँछन् त यसलाई मेजर गर्दै गर्दाखेरि भनेर त्यो पढ्नुपर्ने। अनि पछि क्यारेक्टरिस्टिक र गाइडलाइन्सहरू पढ्ने। जहिले पनि यो हुन्छ नि, जहिले पनि पढ्दाखेरि हामीले कुनै पनि बुकको पढ्दाखेरि, थ्योरीहरूको पढ्दाखेरि नछुटाइकन पढ्नुपर्ने भनेको च्याप्टर नम्बर फर्स्ट र च्याप्टर नम्बर लास्ट हुन्छ नि, त्यो चाहिँ हामीले कहिले पनि छोड्नु हुँदैन। ल, त्यसको चाहिँ मजाले तयारी गर्नुपर्ने हुन्छ। ल, आजको क्लासलाई भने यति नै।